निरन्तरको वर्षासँगै आएको बाढी पहिरोमा परी 30 जनाको मृत्यु, 12 जना घाइते, 18 जना बेपत्ता। प्रदेश 2 का 80% भूभाग डुबानमा। पार्टी एकतालाई पूर्णता दिने बारे सत्तारूढ नेकपाका अध्यक्षद्वय सहमति नजिक। सचिवालयले असारभित्रै अनुमोदन गर्ने तयारी। उद्धार तथा राहत कार्यमा खटिन पार्टी मातहतका निकायलाई अध्यक्षद्वयको निर्देशन। अफ्रिकी मुलुक सोमालियाको एक होटलमा आक्रमण हुँदा पत्रकार सहित 7 जनाको मृत्यु। र नेपाल र मलेसिया बीचको पहिलो टी20 श्रृङ्खलामा नेपालको सहज जित, मलेसिया 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
अस्तिदेखि परेको अविरल वर्षाका कारण विभिन्न ठाउँमा आएको बाढी पहिरोमा परी आज दिउँसोसम्म 30 जनाको मृत्यु भएको छ, 12 जना घाइते र 18 जना बेपत्ता भएका छन्। बाढी पहिरोमा परी ललितपुरमा 5, काठमाडौँ, खोटाङ र काभ्रेमा 3-3 जना, भोजपुर, मकवानपुर, धादिङ र सिन्धुलीमा 2-2 जना तथा ओखलढुङ्गा, पर्सा, रामेछाप, इलाम, झापा, सुनसरी, बारा र चितवनमा 1-1 जना गरी 30 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै मकवानपुरमा 4, काभ्रेमा 2 तथा खोटाङ, रामेछाप, धादिङ, दोलखा, सुनसरी र चितवनमा 1-1 जना गरी 12 जना घाइते भएको तथ्याङ्क छ। बाढी पहिरोमा परी सिन्धुलीमा 4, भोजपुरमा 3 तथा काठमाडौँ, ललितपुर, पाँचथर, झापा, उदयपुर, मोरङ, सुनसरी, पर्सा, महोत्तरी, रौतहट, धादिङमा 1-1 जना गरी 18 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। उनीहरूको खोजी कार्य जारी छ। बाढी पहिरोमा परेका काठमाडौँमा 108 जना, उदयपुरमा 10 जना, ललितपुरमा 8 जना, सिन्धुलीमा 2 जना, सिराहामा 2 जना, भक्तपुर, सुनसरी र मकवानपुरमा 1-1 जना गरी 133 जनाको उद्धार गरिएको छ। बाढी तथा पहिरोबाट प्रभावित स्थानहरूमा सम्बन्धित प्रदेशका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षकहरू सहित काठमाडौँ उपत्यकामा 8,856 जना, प्रदेश 1मा 6,305 जना, प्रदेश 2मा 5,702 जना, प्रदेश 3मा 3,405 जना, प्रदेश 6मा 3,112 जना गरी 27,380 प्रहरी परिचालन भएको प्रहरीले जनाएको छ। विभिन्न स्थानमा भएको बाटो अवरोध समेत प्रहरीले हटाउने कार्य गरिरहेको छ।
निरन्तरको वर्षासँगै आएको बाढीका कारण प्रदेश 2 का 80% बढी भूभाग डुबानमा परेको छ। वर्षाका कारण जनकपुरमा सञ्चार सेवा अवरुद्ध भएको छ भने अधिकांश क्षेत्र डुबानमा परेको छ। आज बिहान बसेको प्रदेश सरकारको मन्त्रीपरिषद बैठकले बाढी र डुबानमा मृत्यु भएकाको परिवारलाई 3 लाख रुपियाँ तथा उद्धार, राहत र पुनर्स्थापनाका लागि 8वटै जिल्लालाई 10-10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय समेत गरेको छ। धनुषा, सुनसरी, सप्तरी, सिराहा र प्रदेश 3 को सिन्धुली जिल्लाका नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
धनुषामा पुलको अनुगमन गर्न कमला खोला पुगेका 9 जना प्राविधिकको टोली बाढीका कारण बाँधमै थुनिएका छन्। हिजोदेखि नै बाँधमै अलपत्र परेका उनीहरूको उद्धारका लागि हेलिकप्टर पठाउने प्रयास पनि मौसमका कारण सफल हुन सकेको छैन। हुलाकी सडक आयोजनाका इन्जिनियर जामुन शाह सहित 9 जनाको प्राविधिक टोली सिराहा र धनुषाको सीमामा पर्ने बसपिट्टामा बाढीले घेरिएका छन्। उनीहरूलाई उद्धारको प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एसपी उमा प्रसाद चतुर्वेदीले जानकारी दिनुभयो।
यस्तै उदयपुरको चौदण्डीमा खोलाको भंगालोको बीचमा 10 जना अलपत्र परेका छन्। चौदण्डी गढी नगरपालिका स्थित काली खोला र लामा खोलाको दोभान नजिक सञ्चालित क्रसरमा काम गर्ने मजदुर सो भंगालोमा अलपत्र परेका हुन्। प्रहरीका अनुसार सो क्रसर उद्योगका सुरक्षा गार्ड बेपत्ता भएका छन्। स्थानीय बासिन्दा समेतको सहयोगमा अलपत्र परेकाहरूको उद्धारको प्रयास भइरहेको प्रहरीले जनाएको छ।
अविरल वर्षाको कारण सप्तकोशी नदीमा पानीको बहाव बढेपछि कोशी ब्यारेजमा 33वटा ढोका खोलिएका छन्। पछिल्लो पटक गरिएको मापन अनुसार कोशीमा 2,46,800 क्युसेक भन्दा बढी पानीको बहाव देखिएको छ। पानीको बहाव बढेको भन्दै निकासका लागि कोशी ब्यारेजका 56 मध्ये 33वटा ढोका खोलिएको स्थानीय प्रशासनले जनाएको छ। स्थानीय प्रशासनले कोशी वारीपारीका सुनसरी र सप्तरीका गाउँ बस्तीहरूमा सतर्कता अपनाउन आग्रह गरेको छ। यसैबीच रौतहटको सदरमुकाम गौर स्थित सीमा क्षेत्रमा भने भारतले निर्माण गरेको बाँधको ढोका बन्द गरेको छ। भारतले ढोका बन्द गरेका कारण पानीले निकास नपाउँदा सदरमुकाम गौर डुबानमा परेको छ। रौतहटका प्रमुख जिल्लाधिकारीले भारतीय पक्षसँग ढोका खोल्न अनुरोध गरे पनि सम्पर्क हुन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्।
बाढीका कारण दाङको लमही गोराई तुलसीपुर सडक खण्डमा यातायात सञ्चालनमा समस्या भएको छ। बिहानैदेखि बबई कटुवा गुज्रे र गुवार खोलामा पानीको सतह बढेपछि साना सवारी साधन आवागमन अवरुद्ध भएको हो। लमही गोराई तुलसीपुर सडक खण्डमा पर्ने 10 मध्ये 7 खोलामा पुल निर्माण भइरहे पनि समयमै काम सम्पन्न नहुँदा अहिले यातायात सञ्चालनमा समस्या भएको हो। बबई कटुवा गुज्रे र सक्राम खोलामा यही वर्ष अगावै पुल निर्माण सम्पन्न गरिसक्ने तयारी भए पनि काममा ढिलाइ हुँदा अहिलेसम्म पुल सञ्चालन हुन सकेको छैन। बाढीले स्थानीय रिमा नेपालीको घर भत्किएको छ। उनको परिवारलाई उद्धार गरी सुरक्षित स्थानमा राखिएको इलाका प्रहरी कार्यालय गढवाका प्रमुख प्रहरी निरीक्षक गिरिराज भण्डारीले बताउनुभयो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले बाढी पहिरो प्रभावितको उद्धार र राहत कार्यमा खटिन नेता कार्यकर्तालाई निर्देशन दिएको छ। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले विज्ञप्ति निकाली सबै तहका कमिटी, नेता कार्यकर्ता र जनसंगठनलाई राहत र उद्धारमा खटिन निर्देशन दिनुभएको हो। पीडितहरूको उद्धार र राहत कार्यमा सरकारका तर्फबाट आवश्यक पहल भइरहेको पनि विज्ञप्तिमा उल्लेख छ। यसअघि हिजो बसेको कंग्रेसको केन्द्रीय समितिको बैठकले पनि उद्धार राहत कार्यमा खटिन नेता कार्यकर्तालाई निर्देशन गरेको थियो।
पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 5 मा मालवाहक ट्रक त्रिशुली नदीमा खस्दा सहचालक बेपत्ता भएका छन्। ट्रक चालक घाइते भएका छन्। रूपन्देहीको भैरहवाबाट दाना बोकेर काठमाडौँ आउँदै गरेको ना 4 ख 1796 नम्बरको ट्रक आज बिहान त्रिशुलीमा खसेको प्रहरीले जनाएको छ। ट्रकका सहचालक दाङ घोराईका 25 वर्षीय अनिल गुरुङ बेपत्ता भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। घाइते चालक ललितपुरका 46 वर्षीय माधव थापा मगरको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ।
बाढी पहिरोका कारण हुन सक्ने महामारी तथा स्वास्थ्य सेवाको व्यवस्थापनका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 11 जना सम्पर्क व्यक्ति तोकेको छ। मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले प्रमुख चुडामणि भण्डारीको संयोजकत्वमा 11 सदस्यीय टोली सञ्चालन गरेको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। जस अन्तर्गत संघमा 4 जना र प्रत्येक प्रदेशमा एक एकजना सम्पर्क व्यक्तिको नाम उल्लेख छ। आपतकालीन अवस्थामा पुर्याउनु पर्ने स्वास्थ्य सेवाका लागि अलमल नहोस् भनेर सम्पर्क व्यक्ति तोकिएको प्रमुख भण्डारीले जानकारी दिनुभयो। तोकिएका सम्पर्क व्यक्तिले आपतकालीन अवस्थामा सम्बन्धित क्षेत्रका अस्पतालका डाक्टर, स्वास्थ्य कर्मीसँग सम्पर्क गरेर सेवा परिचालन गर्ने उहाँको भनाइ छ।
सत्तारूढ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल पार्टी एकीकरणका सबै प्रक्रिया टुङ्ग्याउने बारे सहमति नजिक पुगेका छन्। पार्टी एकीकरणको सबै प्रक्रिया असारभित्रै टुङ्ग्याएर नेताहरूको जिम्मेवारी बाँडफाँडबारे दुई अध्यक्ष सहमति नजिक पुगेको महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सहमतिको दस्तावेज बनाउने काम भइरहेको छ। सम्भवतः असारभित्रै सचिवालय बैठक बसेर एकताको सबै काम टुङ्गिन्छ। दुई अध्यक्षको स्वार्थ नमिल्दा एकीकरण प्रक्रिया लम्बिएको भन्दै पार्टी पंक्तिबाटै आलोचना भएपछि ओली र दाहालले छलफललाई तीव्रता दिएका हुन्। एमाले नेता सुभाष चन्द्र नेम्वाङले पनि एकीकरणलाई असारभित्रै टुङ्ग्याउने गरी दुई अध्यक्ष छलफलमा जुटेको बताउनुभयो। केन्द्रमा पार्टी एकीकरण भएको एक वर्षभन्दा बढी समय भइसके पनि भारतीय र जनवर्गीय संगठनले मूर्त रूप नपाउँदा आलोचना बढेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अन्तर्राष्ट्रिय प्रसंग। अफ्रिकी मुलुक सोमालियाको दक्षिणी क्षेत्रको एक होटलमा आत्मघाती आक्रमण हुँदा एक पत्रकार सहित 7 जनाको मृत्यु भएको छ। आक्रमणमा क्यानेडियन सोमाली टिभी संवाददाता होदान नालाय सहित 7 जनाको मृत्यु भएको हो। आक्रमणमा पूर्व स्थानीय प्रशासन मन्त्री र केही सांसदहरू मारिएको सुरक्षा अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणमा पत्रकार होदानका श्रीमान समेत आक्रमणमा मारिएको आशंका गरिएको छ। त्यहाँको किस्मायो तटीय क्षेत्रको असासे होटलमा एक आक्रमणकारीले विस्फोटक पदार्थ बोकेको कार विस्फोट गराएका थिए। त्यहाँको आगामी क्षेत्रीय चुनाव बारेको छलफलका लागि राजनीतिज्ञ र बुद्धिजीवीहरू सो होटलमा रहेका छन्। विस्फोटनपछि पनि होटलभित्र गोली हानाहानको आवाज सुनिएको स्थानीयको भनाइ छ। आक्रमणको जिम्मा इस्लामिक अतिवादी समूह अल शबाबले लिएको बीबीसीले उल्लेख गरेको छ।
अमेरिकाको लुसियाना राज्यमा बेरी नामक सामुद्रिक आँधीका कारण जनजीवन प्रभावित बनेपछि त्यहाँ आपतकालीन स्थितिको घोषणा गरिएको छ। 65 किलोमिटर प्रति घण्टाको वेगमा मेक्सिको हुँदै आएको बेरीले पहिरोको जोखिम बढेको भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले आपतकालीन स्थितिको घोषणा गर्दै उद्धारका लागि स्थानीय प्रशासनलाई आग्रह गर्नुभएको हो। आँधीका कारण भीषण वर्षा र बाढीको सम्भावना भएकाले त्यहाँको राष्ट्रिय मौसम विभागले सतर्क रहन आग्रह गरेको छ।
अब खेल समाचार। मलेसिया विरुद्धको 2 म्याचको टी20 सिरिज अन्तर्गतको पहिलो खेलमा नेपाल विजयी भएको छ। मलेसियाको किन्द्रारा ओभल क्रिकेट मैदानमा घरेलु टोली मलेसियाले 7 विकेटले पाखा लगाउँदै नेपालले सहज जित हात पारेको हो। मलेसियाले दिएको 129 रनको लक्ष्य नेपालले 9 बल अगावै 3 विकेट गुमाएर भेटायो। नेपालको जितमा कप्तान पारस खड्काले अर्धशतकीय इनिङ्स खेले। पारसले 50 बलको सामना गर्दै 5 छक्का र 8 चौकाको मद्दतमा अभिजित 86 रनको योगदान गरे। शरद भेसावकर 16 रनमा not out रहँदा प्रदीप ऐरीले 8, ज्ञानेन्द्र मल्लले 7 तथा रोहित कुमार पौडेलले 5 रन बनाए। मलेसियाका अनवर रहमानले 2 तथा फित्री सामले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 128 रन बनायो। उसका लागि ओपनर वीरनदीपले 57 र कप्तान अहमद फैजले 45, मोहम्मद फिट्रीले 12 रन जोड्न बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। नेपालका करण केसीले 3 विकेट लिए। यस्तै बसन्त रेग्मी र सन्दीप लामिछानेले 2-2 विकेट लिए। सोमपाल कामीले 1 विकेट आफ्नो नाममा लेखाए। दोस्रो खेल भोलि हुनेछ। यसैबीच कप्तान पारस खड्का अन्तर्राष्ट्रिय खेलमा 2 अर्धशतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी बनेका छन्। खड्काको यो दोस्रो अन्तर्राष्ट्रिय टी20 अर्धशतक हो। 2014मा बंगलादेशमा भएको टी20 विश्वकपको एकै इनिङ्समा सुभाष खकुरेले बनाएको 56 रनको कीर्तिमान समेत खड्काले तोडेका हुन्। एकै इनिङ्समा सर्वाधिक रन जोड्ने कप्तान खड्का एक्ला नेपाली ब्याट्सम्यान हुन्। अन्तर्राष्ट्रिय टी20मा खड्का बाहेक सन्दीप जोरा र सुभाष खकुरेले अर्धशतक पूरा गरेका छन्।
मुख्यमन्त्री कपमा फाइनल राउन्डमा अहिले बौद्धिक विकास सेवा समिति धनकुटा र बेलबारी फुटबल क्लब मोरङ बीच प्रतिस्पर्धा भइरहेको छ। धरानको बीपी कोइराला प्रतिष्ठानको 1 नम्बर फुटबल मैदानमा जारी खेलमा मोरङले 1-0ले अग्रता बनाएको छ। सोही मैदानमा आजै बाक्सिला फुटबल क्लब र रेड हर्स फुटबल क्लब इलाम बीच प्रतिस्पर्धा हुनेछ। छनौट चरण पार गरिआएका 6 टोलीले फाइनल राउन्डमा प्रतिस्पर्धा गरेपछि उपाधि भिडन्त हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ हात पार्नेछ। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।